छोरी मेनुका भन्ने हुनुहुँदो रहेछ, यता माइतीपट्टिको नाम।
उम्,
अहिले मन्दिरा ढकाल भनेर नागरिकता बनाउनु भएर इनरुवामा बिहे भएर बस्नुभएको रहेछ, होइन त?
उम्, उम्,
हो। उहाँसम्म पनि पुगोस्। र छोरा हुनुहुँदो रहेछ प्रकाश दाहाल, उहाँ अहिले क्रोएसियामा बस्नु हुँदो रहेछ। कति वर्ष भयो छुट्नु भएको तपाईँ?
20 वर्ष भयो।
20 वर्ष। अच्छा, ठिक छ। 20 वर्ष बस्नु भइसक्यो अरे उहाँ छुटिनु भएको। कोहीबाट रेखदेख छैन, केही छैन, म बेहाल भएँ भन्ने खबर पाइयो र एउटा हामीले उद्धारको निम्ति अब हजुरलाई बोलाउनु हामी यहाँ तत्पर तयार छौँ, भएको छौँ।
उम्, उम्। सन्यासी कृष्ण कलिङज्यू। त्यसै गरी आज हामी विशेष गरी तपाईँहरूमाझ एउटा दुःखलाग्दो विषय लिएर उपस्थित भएको छौँ, उहाँ दाईको विषयमा। नमस्कार हजुर, तपाईँको नाम भन्नुहोस् त।
हजुर नमस्कार। टेक नाथ दाहाल हो।
हजुरको घर कहाँ हो?
शङ्खसभा खाँदबारी, शङ्खसभा खाँदबारी, खाँदबारी नगरपालिका माल्टा, खाना प्रसाद।
हजुर, खाँदबारी। तपाईँ यहाँ आउनुभयो कति भयो, कति दिन कति महिना भयो?
यहीँ आएको, यी 87 धाममा आएको चाहिँ आज 22 दिन भयो।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि 18 वर्ष आसाम डुलेँ।
आसामदेखि डाइरेक्ट धाममा आउनुभएको?
आसामबाट अब आमा अझै हुनुहुन्छ, उहाँ माल्टामा हुनुहुन्छ, उहीँ खाँदबारी माल्टामा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ आमा? आमा चाहिँ कोसँग हुनुहुन्छ तपाईँ?
दाजुले पाल्नु भएको छ, दाजुसँग हुनुहुन्छ।
दाजुसँग हुनुहुन्छ। अनि तपाईँ यसरी बेवारिसी अवस्थामा किन हिँड्नुभएको, विशेष कारण चाहिँ के हो त?
अब सम्पत्ति स्वास्नी छोराछोरीले खाइसके, सबै लाखापाखा हिँडे, मसँग केही पनि भएन। अब म जोगी जस्तो भएँ अनि म हिँडेँ।
तपाईँ हिँड्नुपर्ने खास कारण चाहिँ यही हो त, यिनी तपाईँले भनेको कुरा हो।
हजुर यसै कारणले हिँडेको हुँ, नभए अब यो बुढो भएको बेला यो अवस्थामा म यसरी जता भयो त्यतै त म हिँड्दैन थिएँ होला नि त। अब 65 वर्षको भएँ, 18 सालको हुँ। अब मैले दुःखैले मात्रै काम गरी खाने अवस्था भयो, मैले सुखले खाने अवस्था पनि भएन। अब 60 वर्ष पनि नाघिसकेँ।
अनि तपाईँ आफ्नो दाइ पनि रहेछ, दाइले हेर्नु भएन तपाईँलाई?
अब दाजुभाइबाट पनि त्यो मैले मलाई हेर्नुपर्छ भनेर मैले भन्न सकिनँ। अंशभन्दा बराबरी दिएको हो, मेरो सकियो त मैले दाजुलाई दिगदार दिन पनि त भएन नि त।
दाजुले पनि तपाईँलाई के त्यो तपाईँ यो अवस्थामा दाइले तपाईँलाई के भन्नु भएन, के छ?
होइन भन्न पनि अब के भन्नु, अब जाँदा भात खान दिनुहुन्छ, बस्न दिनुहुन्छ, अब त्यो भन्ने कुरा त अब केही पनि भएन। अब दाजुको पनि अब
स्थिति कस्तो छ दाइको चाहिँ?
ठिकै छ, खाना चाहिँ पुग्छ, खाना चाहिँ पुग्छ।
ए, खाना पुग्छ है। अब तपाईँ विशेष गरी अहिले तपाईँको माग चाहिँ के हो भन्नुहोस् त ल, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो माग चाहिँ के हो भने एउटै छोरो हो, अरू छैनन्। मेरो अवस्था यो भयो, मलाई पाल्ने मान्छे भएनन्, मैले के गर्ने त अब? मलाई त्यो अप्ठ्यारो भयो। मलाई अहिलेसम्म त 18-20 वर्षसम्म अलिअलि काम गर्न सक्थेँ, जिउ पाल्न सक्थेँ, जिउ पाल्दै हिँड्दै थिएँ। अब जिउ पाल्ने अवस्था पनि मेरो भएन।
भएन, अब बुढेसकालले छोयो।
बुढेसकालले छोयो, दमको बिमार छ, दबाई खानुपर्छ 3000को दिनमा, कमाउने केही पनि हुँदैन, दिनको 200 खर्च हुन्छ, मेरो बाँच्ने उपाय भएन।
छोरा अहिले कुन ठाउँमा हुनुहुन्छ?
छोरो युरोपको क्रोएसिया भन्ने ठाउँमा छ।
तपाईँसँग कन्ट्याक्ट छैन?
छैन छैन, 20 वर्ष भयो मसँग कन्ट्याक्ट भएको, आउँदैन आउँदैन।
अनि घर आउँदैन?
अब मसँग भएको सबै खाइसकेर हिँडिहाले, केही पनि छैन। त्यसकी आमा मलाई छोडेर हिँडेकी काठमाडौँमा छ, आमासँग आउँछ, मसँग आउँदैन। अब त छोडेकी आइमैसँग मेरो जाने कुरो पनि भएन।
अनि छोरा तपाईँसँग भेटघाट नभएको 20 वर्ष भइसक्यो, छैन केही कन्ट्याक्ट छैन।
20 वर्ष भयो, 62 सालदेखिको कुरा हो, अहिले 82 साल भयो।
छोराको नाम के भन्नुभयो?
प्रकाश दाहाल।
अब छोरालाई के भन्न चाहनुहुन्छ? छोराले यदि भिडियो हेऱ्यो भने तपाईँ के भन्नुहुन्छ? छोरालाई चिन्नुहुने, सम्पूर्णलाई जान्नुहुने, छोराले यो भिडियो हेऱ्यो भने के भन्नुहुन्छ छोरालाई?
छोरो होस् भने मलाई पाल, कि अब मेरो एउटा केही व्यवस्था गर्दै, तैँले आफै लगेर पाल्दैन भने पनि काहीँ व्यवस्था गर्दै, मेरो भन्ने त्यति। उसले लगेर पाल्दैन भने पनि अब छोरो हो कि बाउ अर्कै राखेर नागरिकता बनाएको थियो भने म यो कुरो खोज्ने पनि थिइनँ। बाउ त मलाई नै भनेर नागरिकता राखेर मेरै नागरिकता सिरानी राखेर युरोप पुग्यो भने त्यसले मलाई पाल्नै पर्छ, मेरो भनाइ चाहिँ त्यो हो।
तपाईँको छोराप्रति तपाईँले गर्नुपर्ने दायित्व गर्नुभएको थियो कि थिएन तपाईँले? त्यो पनि हुन्छ नि त केही।
होइन अब गर्ने कुरा त अब के गर्ने, अलिअलि भएको सकेर हिँडिहाले, हिँडेपछि मसँग आउँदै आएन। 17-18 वर्षसम्म त मैले पालेको हो, मेरो छोरो एउटै हो, अर्काले पालेको त होइन।
एउटा छोरो। बुहारी चाहिँ कहाँको? बुहारी पनि बिहा गरेको छ?
छैन छैन, अहिलेसम्म बिहा गरेको भने मैले सुनेको, मलाई थाहा छैन अहिलेसम्म।
छैन, छैन, तपाईँलाई थाहा छैन। तपाईँको छोराले तपाईँलाई बस्ने ठाउँको बन्दोबस्त गरिदिनु पर्ने तपाईँको माग।
मेरो माग त्यही हो, छोरो हो भने के गर कि समाजमै बसेर यो बाउ नै होइन भनेछ भने ठिकै छ, नागरिकता बदल्याओस्, बाउ अर्कै राखोस्, मलाई पाल्न पर्दैन, मेरो भनाइ चाहिँ त्यही हो।
अहिलेसम्म छोरासँग केही तपाईँलाई छोराबाट सहयोग केही छैन?
के छैन छैन छैन, केही पनि छैन।
तपाईँको एकजना छोरी पनि छ, छोरीको नाम भन्नुहोस् त।
छोरीको नाम अब त माइतपट्टि अब म्यानुका हो, मैले बिहा गरेर दिएको चाहिँ मन्दिर ढकाल भन्ने छ उसको नाम।
मन्दिर कहाँ अहिले बिहा कुन ठाउँमा दिनुभएको?
इनरुवामा छ, इनरुवामा छ।
इनवारामा। फोन कन्ट्याक्ट हुन्छ हुँदैन छोरीसँग?
छोरीसँग हुँदैन, हुँदैन।
है?
कति अगाडि चाहिँ भएको थियो?
अथवा अगाडि त यहाँभन्दा 3 वर्ष अगाडि त अलिअलि भएकै हो। त्यसका छोरीका छोराको व्रतबन्धमा त आमा चाहिँ आइज के काम त्यहाँदेखि भन्दा नानी कहिलेकाहीँ म के भन्छु भने नानी मलाई साह्रै अप्ठ्यारो पऱ्यो, मलाई दबाई खाने पैसा त दिएन भने यहाँ मसँग पैसा बोट छ भन्दै छोरी।
छोरीले पनि तपाईँलाई हेरेन?
त्यसै भन्थे, तैँले पो कमाएर दिनुपर्छ त मलाई, मैले तँलाई दिने हो त्यसो भन्थे। ए नानी तैँले दिने त होइन, भाइलाई दिएन बाउ हुन, हाम्रा फटा भयो भने तिमीहरूकै बाउ हुँ, साँचो भयो भने तिमीहरूकै बाउ हुँ, जे भयो अहिलेसम्म भयो, तर अब म पनि अन्तिम अवस्था भयो, मलाई अलिकति चार गाँस खाना द्याओ, जस्तो लाउन दिन्छौ त्यस्तै द्याओ भन्दाखेरिमा तँलाई भनिकन त यहाँ हामी केही नै दिँदैनौँ भन्छन्, दिएका पनि छैन। अहिलेसम्म यस्तै हिसाबले हिँडिरहेको छु, नभए यस्तो हिसाबले म हिँड्दैन पनि थिएँ होला नि त। मलाई बाउ अलिकति यति खा भनेर बा छोराछोरीले केही भनेको थियो भने त म यस्तो बिजोगले म हिँड्ने पनि थिइनँ होला नि त। जतिको अप्ठ्यारो थाहा छ हजुर, मलाई चाहिँ थाहा छ कस्तो भएको छ भन्ने, तर जस्तो भए पनि अब के भन्नु, अब कसलाई के भन्नु भन्न ठाउँ पनि भएन। आफूले जन्मेका छोराछोरीले यसो गर्छ, कसलाई के भन्नु।
अहिले तपाईँ यहाँ आएर बसिराख्नु भएको छ, यहाँनिर चाहिँ अहिले कहाँ बस्नुभएको छ त अहिले तपाईँ?
हजुर यहाँ अन्न क्षेत्रमा यहाँ बसेको छु, सतासी धामको अन्न क्षेत्रमा बसेको छु।
त्यहाँ बस्नुभएको छ।
हजुर त्यहाँ बसेको छु।
यतापट्टि दर्शक महानुभाव, यतापट्टि सन्यासी दाइ हुनुहुन्छ, उहाँले के भन्नु, तपाईँको विचारमा के छ त, धारणा राखिदिनुहोस् न। अब के गर्दा राम्रो होला?
होइन, अब मैले त के भन्ने, मैले अब गर्नुपर्ने त्यतै दुईवटा उपाय देखेँ। एउटा अब त्यो मानव सेवा आश्रम, एउटा अब छोराहरू छोरीहरूले नै केही राहत दिएर अथवा बस्न सघाएर घर जम गरिदियो भने धेरै राम्रो हो। अझै पनि अब सक्नै हुन्न भने उहाँहरूले त केही अब बुबा नै हो होइन, अगाडि जे जस्तो भए पनि कसरी हुन्छ, मेरो बुबा हो, हामीसँग अब मिल्नै सकिँदैन, राख्नै सकिँदैन भन्नुहुन्छ भने पनि केही राहत दिएर उहाँलाई अब यसो व्यवस्था त गरिदिनु पर्यो भन्ने त्यही मात्र।
व्यवस्था भन्नाले उहाँको छोराछोरीबाट कि अन्य व्यक्तित्वबाट कस्तो चाहिँ भन्नुभएको?
होइन, अब छोरा कमाउने रहेछ, अब उहाँले भनेअनुसार अब राम्रै होला कमाइ, अब गरिदिनु पर्यो नि छोराले नै। अब छोरी पनि ठिकै होला, सबै छोराछोरी मिलेर अब ज्वाइँ हुनुहुन्छ होला, ठिकै छ, राम्रै होला, अथवा नभए पनि राम्रो सल्लाह गरेर बुबा नै हो, अब यत्रो वर्ष जे जस्तो भइहाल्यो, जसो तसो अब यसरी चाहिँ आउनुभएछ, अब बुढीमा आउनुभयो भनेर चाहिँ राम्रो तरिकाले व्यवस्था गरेर राखिदिनु पर्यो नि।
छोरी पनि खान दियो, खाना पुग्नै छ।
हामी त मानवताको नाताले भन्ने कुरा किनै हो नि, अब यसरी बिजोग नहोस्, बुवा हो, बिजोग नहोस् यसरी एउटा त्यही नै हो।
जे जस्तो पनि बुवा हो नि त उहाँहरू जन्म दिने बिजोग नहोस् यसरी। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको छोरा छोरीलाई तपाईँको अन्तिममा भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
मैले हजुर, ए मैले त्यही त, अब छोरी यहीँ इनरुवामा हुनुहुँदो रहेछ।
हजुर।
अब यो माध्यम तपाईँ समक्ष पनि आइपुग्न सक्छ, आइपुग्छ। अब छोरालाई पनि अब तपाईँले नै खबर गरिदिनुहोस्, टाढा भए पनि उहाँले भेट्नु भएको छैन भने अब सल्लाह गरेर हामीले अब बुवालाई व्यवस्था गरिदिनुपर्छ, अब राम्रो तरिकाले हेरचाह गर्नुपर्छ भनेर अलिकति अगाडि।
यदि उहाँ मानव आश्रम बस्नुभयो, मानव आश्रममा तपाईँ जान चाहनुहुन्छ यदि?
हजुर मेरो उपाय छैन, जानै त पऱ्यो, म काम गर्न सक्दिनँ, के गर्नु अब मेरो जिम्मा त यहाँ लड्यो भने उठ्ने मान्छे छैन।
अब मानव आश्रममा यदि उहाँ जान चाहनुहुन्छ भने यो भिडियो यदि हेर्दै हुन्छ कसैले भने उहाँ मानव आश्रममा पनि बस्छु भन्ने उहाँको कुरा छ। र मानव आश्रममा जसले हेर्नुहुन्छ पक्कै पनि शिवसतासी नगरपालिका यो ऐतिहासिक धर्मस्थल सतासी धाम त्यही स्थल यहाँ उमा स्थलमा उहाँ हुनुहुन्छ। तपाईँहरू आएर उहाँसँग सम्पर्क गरेर उहाँलाई सेवा गर्न सक्नुहुनेछ।
अब आश्रममा मभन्दा धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँ बिजोग हुनुभएको यहाँ सबैलाई थाहा नै भइसकिहाल्यो। अब यसरी नै मानव सेवा आश्रम भनेको यस्तै बिजोगमा परेकाहरूलाई होइन, दिनदुखीहरूलाई सहयोग गर्ने संस्था हुन सक्ला हो पक्का पनि। र अब हजुरहरूले त्यसरी उहाँ राजी हुनुभयो, उहाँको परिवारहरूप्रति पछि भेटघाट गर्दै गरौँला, अहिले लगेर राखिदिनु भयो र राम्रो सेवा गर्नुभयो भने म त साधुवाद दिन्छु।
तपाईँ पनि जानु चाहनुहुन्छ?
हजुर अब जाने।
दर्शक महानुभाव, यति बेला उहाँ सतासी धाममा यो प्राङ्गणमा, यो ऐतिहासिक धर्म स्थलको यो प्राङ्गणमा यति बेला उहाँ लामो दिनदेखि यहाँ बेवारिसी अवस्थामा हुनुहुन्छ। उहाँ अहिले केहीको सहारा लिएर यहाँनिर जीविका पार्जन गर्दै हुनुहुन्छ भने त उहाँले भन्दै हुनुहुन्छ उहाँको छोराछोरी छ भन्ने कुरो उहाँले भनिरहँदाखेरि तपाईँहरूको बुवा हुनुहुन्छ, जे जस्तो भए पनि तपाईँहरूको आफ्नै बुवा हो। तपाईँहरूको बुवालाई तपाईँहरूले के गर्नुहुन्छ, एउटा मानवीय नाताले एउटा तपाईँहरूको छोराछोरीको कर्तव्य पनि हो। अहिले बाउ तपाईँको बुवा यो स्थितिमा हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ भने तपाईँले आएर बुवाको कल्याण गर्नुहोला। तपाईँहरूलाई पक्कै पनि तपाईँहरूले भगवान्लाई पुजिराख्नु पर्दैन, तपाईँहरू पक्कै पनि आफ्नो बुवा आमालाई तपाईँहरूले राम्रो गर्नु सक्नु भने त्यही नै ठुलो कुरो हो दर्शक महानुभावहरू। र तपाईँहरू उहाँको छोराछोरी भिडियो तपाईँहरू माझ पुग्यो भने म पनि तपाईँहरूलाई दशमलव जोडेर भन्छु, तपाईँहरूको बुवा यहाँ छ, यहाँदेखि तपाईँहरूको बुवालाई उद्धार गर्नुहोला भन्दै ठ्याक्कै शिवसतासी नगरपालिका वार्ड नम्बर यो 11 होइन है, 11 ऐतिहासिक सतासी धाम पर्यटन क्षेत्र पनि भनिन्छ।
11।
ठ्याक्कै उहाँ तपाईँलाई ठ्याक्कै भेट्नुहुन्छ, उहाँलाई आएर उद्धार गर्नुहोला। दर्शक महानुभावहरू, भिडियो सक्दो सेयर गरिदिनु होला ताकि अहिले उहाँको भिडियो उहाँको छिमेकी र उहाँको परिवारसम्म पुगोस् भन्ने अनुरोध गर्दै अन्तिममा हामी तिनैजनालाई बिदा दिनुहोस्। हस्त नमस्कार।